कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा हामी नेपालको पोखराबाट छौँ। दिनदिनको सङ्गति गर्ने क्रममा फेरि पनि हामीले केही वचनको खण्डहरू लिएर आइरहेका छौँ। आजको शीर्षक रहेको छ उद्धार मानिस। हामीले यसलाई हितोपदेश 11:24बाट हामीले हेर्न सक्छौँ। यहाँले पनि आफ्नो पवित्र बाइबलमा हेर्न सक्नुहुन्छ। कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ र अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रमा पर्छ। अनि हामी 25लाई पनि हेर्नेछौँ। उदार मानिसको फलिफाप हुन्छ र अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। प्रिय मित्रहरू, उदार मानिस भनेको हामीले उदार चित्तले दिनु, उदार चित्तले काम गर्नु, उदार चित्तले आफ्नो परमेश्वरको राज्यको निम्ति काम गर्नु भन्ने कुरा पनि बुझिन्छ। उदार मानिस भन्नाले एकपटक संसारमा अन्धकारको बन्धनबाट छुटकारा पाएका र उद्धार र मुक्ति पाएका भन्ने पनि हामी बुझ्दछौँ। त्यसैले जो मान्छे उदार छ त्यो मानिस फलिफाप पनि हुन्छ अनि अरूलाई उत्साह दिने व्यक्तिहरूले आफैले पनि उत्साह प्राप्त गर्दछ भनेर पवित्र बाइबलले हामीलाई सिकाउँदछ। अनि एफिसी 2:8मा तपाईँले हेर्नुभयो भने हामीले अनुग्रह र विश्वासद्वारा मात्र हामी उद्धार पाउँछौँ भनेर पनि लेखिएका हामीले हेर्छौँ। अनि असल काम गरेर मात्रै हामीले उद्धार र मुक्ति पाउँछौँ भन्ने चाहिँ होइन, तर पनि हामीले असल फलबाट असल रुखबाट असलै फल प्राप्त गरे जस्तै अनि जसले असल प्रभु येशू ख्रीष्टमा विश्वास गर्दछ त्यसले चाहिँ जीवनमा असल फलहरू फलाउँछ अनि असल कामहरू गरेर देखाउँछ भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। अनि यसबाट थाहा हुन्छ कि यसको विश्वास कस्तो छ, यसको विश्वास असल छ कि छैन भन्ने कुरा हाम्रो कामहरूबाट पनि प्रकटमा हुन्छ भनेर पनि भनिन्छ। त्यसैले प्रिय मित्र, हामी उद्धार मानिसले, जो मान्छेले अरूलाई उत्साह दिन्छ त्यो मानिसले आफ्नो जीवनमा आफैले पनि उत्साह प्राप्त गर्छ अनि उद्धार मानिसहरू फलिफाप हुन्छन् भनेर पनि बाइबलले हामीलाई सिकाउँदछ। जो मान्छेले उद्धार र मुक्तिको बारेमा पाएको छ भने उसले चाहिँ संसारमा भएका मानिसहरूलाई, अन्धकारको बन्धनमा भएकाहरूलाई स्वतन्त्र पार्नको निम्ति अरूलाई पनि उद्धार दिन सक्छ अनि अरूलाई पनि उत्साह दिन सक्छ भनेर यसबाट हामीले आज बुझेका छौँ। आज हामी यत्तिकै राख्नेछौँ। फेरि पनि हामी अर्को एपिसोडमा भेट्नेछौँ। हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्। हामी तपाईँहरूको निम्ति प्रार्थना गर्दैछौँ। जय मसीह, नमस्ते, फेरि भेटौँ ल।